ठिक छ, म तिमीलाई क्वेसनहरू सोध्छु है त्यसो भए।
ए हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ।
है त, चुज गर ल। है, भिटेन कि उर्गेन?
ल आया, के भन्ने दाइ, जे होस् मैले अब उर्गेन दाईलाई पहिला भेट्या हो, समीर दाई भन्दा उर्गेन दाईसँग चाहिँ पहिला बोलेको हो। अनि हुन्छ नि, he supporting me a lot. So को भने त अब आर्ट चाहिँ फेरि समीर दाईबाटै सिकाएको क्या दाइ मैले। बोथ दाई, यो चाहिँ बोथ जाउँ न।
हो ल, एक चुस्की त्यसो भए यसलाई।
बोथ ल, बोथ है, दुईजना दाईहरू एकदम रिस्पेक्ट छ है दादाहरूलाई।
अनि हाम्रो गिरिश दाई कि निर्णय दाई?
गिरिश दाई,
ओके। योद्धा कि कविजी?
कविजी,
साकार कि 555?
साकार गइथ्यो नि त। त्यस चिराग दाईलाई एकदम माया छ है मेरो दाई, दाइले पनि माया गर्नुहुन्छ।
यमबुद्ध कि एमसी फ्लो?
यम बुद्ध दाई, जस मैले किनभने लाइफको फर्स्ट सङ यम बुद्ध दाईकै सुनेको यो प्रसङ्ग, अनि म त्यही गीतबाट इन्सपायर भएर म्युजिक गरे हो। सो यम दाईलाई एकदम रिस्पेक्ट।
अनि नेपपको स्ट्रिट पेज कि rap star?
Rap star
All day every day.
दाई।
ठिक छ, ल यो क्वेसनमा चाहिँ हुन्छ नि मलाई बवाल एन्सर छ है त।
ल दाई,
मिस्टर डी कि स्वामी डी?
स्वामी डी। होइन फेरि मिस्टर डी दाईलाई एकदम माया है, एकदम लभ होइन, मलाई एकदम माया गर्ने दाई हो। अनि मेरो स्टार्टिङ फेजदेखि मलाई एकदम सपोर्ट गर्ने दाई हो। So big shout out to my big brother Mister D दाईलाई एकदम माया छ है। स्वामी डी दाईको चाहिँ मलाई जस दामी लाग्छ दाई, पारा होइन। म पारा दिने मान्छे भएर होला कि दाई फेरि 18, you know what it is होइन।
पारा 10मा 18। यसो अनि लेजी दाई कि एजे दाई?
I go to AG दाई, तर लेजी दाईको प्रडक्सन अति दामी छ है।
नाइस। युनिक के लाउरे?
लाउरे दाई, मलाई लाउरे दाई बाबा लाग्छ है दाई। बिग साउट आउट छु लाउरे दाई, लाउरे दाईलाई एकदम माया।
कडा छ केटा, बवाल लाग्छ मलाई त्यो मान्छे, वाल वाल बवाल लाग्छ।
मलाई बबाल लाग्छ दाई। अति बबाल लाग्छ दाई मलाई पनि।
दिमित्री कि आमाजुमी?
आमु के अरे दाई,
दिमित्री कि आमाजुमी?
आमाजुमी भनेर चाहिँ मैले चिनेको छु दाई फेरि।
ए हो र?
एउटा केही गीत।
इङ्ग्लिस ऱ्याप गर्नु छ जस अब छोडिदियो, चिनेको छैन भए अब नेक्स्ट टाइम।
हुन्छ, I go to दिमिरीटीमै गइदिउँ न।
ओके। स्वप्निल कि डिएनएक्स?
स्वप्निल दाई,
अनि एएनटिएफ कि रबार्स?
रबार्स, तर एएनडिएफ पनि बबाल छ है। बिग साउट आउट छु निमसाङ दाई होइन। त्यस अब रबार चाहिँ पहिल्यैदेखि हेर्ने भएर एउटा अब हाम्रो लेजेन्ड भएको ठाउँ हो नि त, त्यही भएर पनि एउटा मन्दिर जस्तो हो क्या दाइ रबार, त्यहाँबाट नै हो हिपहप भएको पनि।
जाओस्। अनि याबी कि रेक्स?
दुइटै दामी छ, तर अब के को हिसाबमा भन्ने त अब हुन्छ नि, अब यो मेलोडीको हिसाबमा I go to racks, अनि अब hardcore lyrical wise I goes to Yabi,
त्यो पनि ठिक छ।
go with Yabi होइन। त्यही हो, दुईजना केटाहरू खतरा छ, अपकमिङ हो होइन, मभन्दा एक स्टेप माथिको जेन हो हुन्छ नि, मभन्दा एक स्टेप माथिको जेनेरेसन हो, अनि त्योभन्दा तलको जेनेरेसन चाहिँ आर्डेन है, you know what it is, never broke again.
अब हो त्यो चाहिँ हो। Yes sir, yes sir, never broke again. Yes sir. अनि
Nepalese born artist पनि हो फेरि, Nepalese born artist plus never broke again.
हो। अनि टुकी कि बालेन?
Balin दाई,
नेस्टी कि डोङ?
डोङ दाई,
ओके। बिजुली कि नेस्टो?
बिजुली दाई,
ओके। भेक कि याबेस?
वेक,
ओके। क्रिजन कि एजी?
म्युजिक वाइज
मैले थाहा छैन, मैले सोधे हो भन।
क्रिसन दाई,
ठिक हो। ब्लुज कि OMG spark?
OMG spark,
सिक्जाम कि अन्डरडग?
सिक्जाम,
ओके। एसटी म्यान कि लिल झोला?
लिल्छ होला,
नवाज अन्सारी कि बुलेट फ्लो?
नवाज अन्सारी,
सजिन महर्जन कि कुशल पौडेल?
पोखरेल चाहिँ होला।
पोखरेल, सरी, पौडेल।
सजन दाईको चाहिँ फेरि म प्यारो भाइ हो होइन, अनि कुशल दाईको चाहिँ झनै प्यारो भाइ हो होइन। अनि कुशल दाईसँग चाहिँ मैले काम गरेको छु अनि एकदम मजा पनि आएको थियो काम गर्नलाई होइन। अनि दाइ र म भाइबिच एकदम माया पनि छ। So I go with Kushal Pokharel दाई।
नेपप कि hip hop?
Hip hop.
Yes sir. यो टर्म छ नि त नेपप।
यस्तो हो क्या दाइ, अब नेपपले नै हिपहपबाट सिक्या हो क्या दाइ, बुझ्नु भएन, एक स्टेप माथि नै छ क्या। नेपप पनि हिपहपबाटै भएको हो क्या।
हो।
So hip hop.
Old school कि new school?
Old school, किनभने मैले ओल्ड स्कुलबाट सिकेर चाहिँ न्यू स्कुल गरेको हो। सो पहिला अब त्यो बेला त ओल्ड स्कुल नै गरे हो नि त होइन, रुमाल सुमाल भनेर टुपाक भाइमा होइन, टाउको साउकोमा हालेर गरे हो नि त दाइ त्यो टाइममा, क्याप लाएर होइन।
फ्याक्ट्स। ओ।
त्यो बेला पनि स्वैग थियो।
थियो बाको स्वैग पनि थियो, ऊ पनि के अरे इनर्जी
एनर्जी चाहिँ झन् नेक्स्ट लेभल थियो क्या दाइ। अहिलेको एनर्जी छैन क्या त्यति दाइ, म आफै फिल गर्छु क्या, छ नि त छ, तर त्यत्तिको छैन क्या दाइ क्या।
हो। त्यो छैन।
त्यो बेला त जे पनि गरिदिन्छु क्या, अब कति कुरा अहिले त सकिँदैन नि त, अहिले त सोचेर गर्ने बानी लाग्यो क्या दाइ। त्यति बेला त नसोच्ने, ए गर्ने भने चाहिँ गर्ने गर्ने, जिद्दी पनि एउटा।
फ्याक्ट्स। अनि फिल्मतिर जाउँ ल।
हुन्छ जाउँ न दाइ।
प्रियङ्का कार्की कि स्वस्तिमा खड्का?
स्वस्तिमा खड्का।
ओके छ त। अनि दयाहाङ राई कि सौगात मल्ल?
दयाहाङ राई।
राई इज दाई भन्थ्यो हाम्रो भाइ अस्ति आएर।
होइन, लास्ट ट्यालेन्टेड मान्छे छ। फेरि सौगात दाई पनि बबालै हो। अब तपाईँले फेरि दुइटै हुन्छ नि मनपर्छ, अब एउटा छान्नु पऱ्यो नि त, त्यही भएर पनि एउटा दिएको।
ठिक छ। अनि लेबल कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट नै राम्रै हो, तर लेबल नै चुज गर्छु दाइ, किनभने लेबल भयो भने चाहिँ आर्टिस्टले हुन्छ नि मजाले कमाउन सक्छ क्या। लेबल भयो भने चाहिँ आर्टिस्टले मजाले कमाउन सक्छ। हुन त अब नेपालमा लेबल पनि छैन।
अनि रेस्पेक्ट कि लोयल्टी?
लोयल्टी।